हेलो, सम्पूर्णमा नमस्कार। म राकेश राई। आज म फेरि तपाईँहरूमा सानो एउटा सूचना लिएर आएको छु हैन। जुन आज देशमा चाहिँ भारी वर्षा भइरहेको छ एकदमै ठुलो रूपमा र विभिन्न ज्यान धन क्षति भइरहेको छ। तपाईँको इलाममा मात्रै 20-22 जनाको जना मर्यो भन्ने सुनिरहेको थिएँ मैले हैन, मृत्यु भयो अरे पहिरो खसेर। अनि अथवा बाटोहरू एकदमै बिग्रिरहेछ। त्यही भएर अब जति पनि अहिले जुन हाम्रो नयाँ जेन्जीहरूबाट बनेका मन्त्रीहरू भएको छ, उहाँले एकदम राम्रो काम गरिरहनु भएको छ हैन। हामीले चाहेको पनि यस्तै हो। पुराना नेताहरू बाह्र जस्तै माथि हेलिकप्टरबाट जाने अनि हात हल्लाउँदै फर्किने खालको टाइपको होइन। प्रत्यक्ष रूपमा आफै स्वयं प्रत्यक्ष रूपमा स्वयं उपस्थित भएर जनतासँग त्यहाँको कुराहरू होइन बुझ्ने हुनु पर्यो, ताकि माथिबाट हात हल्लाएर फर्किने टाइपको होइन हैन। र पत्रकारहरूले सोद्धाखेरि, प्रश्न सोद्धाखेरि गैर जिम्मेवारी दिनु उता दिने कुराहरू, यस्ता कुराहरू चाहिँ अब त्यो हुने छैन। किनभने एकदमै हाम्रो अब सुशीला म्यामले पनि एकदमै राम्रो तरिकाले होइन समाधान गर्नुभएको छ र विभिन्न ठाउँमा आपतकालीन उद्धारहरूको लागि नम्बरहरू पनि दिएको छ। यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन स्थानीय रूपमा। अनि अब जति पनि छन् नि होइन हाम्रो अब प्रहरीदेखि लिएर सिडिओहरू हरेक कुराहरूमा छन्। अनि यस्तो कुराहरूलाई अब ख्याल गर्नुपऱ्यो र जति पनि खोला नाला छेउमा बस्नुहुन्छ भने अलिक सतर्क रहनु होला होइन भन्न चाहन्छौँ। त्यसैले गर्दाखेरि अब हामीले जुन खोजेकोहरू होइन सरकार जनतासँगै भिज्नु पऱ्यो कि जनतासँगै रमाउनु पऱ्यो, ताकि जनतालाई शासन गर्ने, शासक गर्ने होइन, जनतालाई जनतासँगै भिज्ने हुनु पऱ्यो, जनतासँगै हरेक कुराहरूमा होइन साथ दिनु सक्नु पऱ्यो जनतासँग। त्यो हामीले खोजेको होइन। अनि र कतिमा सुन्नुमा पनि आएको छ, अब जुन जेन्जीबाट बनेको सरकार भएको कारणले गर्दाखेरि चाहिँ होइन स्थानीयका पूर्व होइन पार्टी दलका मेयरहरूले अथवा वडा अध्यक्षहरूले चाहिँ एकदम असहयोग गरेको भन्ने पनि सुन्न आइरहेको छ। अब त्यो किन भन्दा हामी नेपालीहरूमा अझै मानिसमा एउटा त्यो इगो भन्ने त हुन्छ, त्यही भए पनि अझै पनि मैले अझै पनि कति देखेको छु भने अझै पनि हाम्रो कुलमान सरको होइन अनि महावीर सरको कुरामा अझै मान्छेले विरोध गरिरहेका छन् भन्ने होइन कुराहरूमा। अब अरू त के कुरा गर्नु र, यस्तै छ देशमा होइन। हाम्रो पार्टीका पूर्व मेयरहरूले पनि मैले देखिरहेको हुन्छु कमेन्टहरूमा होइन, त्यस्तै खालको कुरा गर्नुभएको छ। महावीर सरकोमा त्यस्तै त्यस्तै देखिरहेको हुन्छु। अझै पनि बाँकी सपोर्ट, अझै पनि त्यो कुराहरू अझै हामी कहिले सुध्रिने हो, सुध्रिनु पऱ्यो भन्ने चाहिँ हो होइन। अझै पनि हामी त्यस्तै मेन्टल रूपमा होइन हिँड्छौँ, सोच्छौँ भने कहिले सचेत नहुने हामी, कहिले चाहिँ सचेत हुने होइन, कहिले हामीमा चाहिँ एउटा असल नागरिकको चिनारी बनाउने हामीले आफूले आफैलाई होइन। हो, पार्टी चाहिन्छ थियो होइन, गरेका हौँ, तर पनि नराम्रो कुरा त सपोर्ट गर्नु भएन नि त भन्ने कुरा हो क्या। राम्रो कुरा त कमसेकम साथ दिउँ न होइन, आत्मसात गरौँ। जसले जीवनभर एउटा निस्वार्थ भावनाले देशको लागि होइन सहयोग गर्यो, एउटा then दियो, अभियान चलायो, गरिरहेछ, उहाँहरूलाई पनि चाहिँ अब त्यो खालको अलिक मजा लागेन यस्तो कुराहरू चाहिँ। अब खै खैर ढिलो चाँडो उहाँहरूको पनि अब बुद्धि पलाउनेछ भन्ने आशा गरौँ होइन। त्यस कारण गर्दा चाहिँ अब अहिलेसम्म चाहिँ सम्पूर्ण अब नेपालीहरूमा सचेत रहनु होला होइन। आफ्नो जहाँ छन्, जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ, सकेको होइन, नसकेकोलाई चाहिँ उद्धार गरौँ, नसके इन्फर्म गरौँ होइन, र सकभर चाहिँ सचेत रहौँ भन्न चाहन्छु। जति पनि ज्यान गुमाउनु भएको छ उहाँहरूलाई एकदमै उहाँहरूको चिर शान्तिको कामना गर्दै अहिलेलाई बाई बाई, जय नेपाल।